हेलो एभ्रिवान, नमस्ते अनि हार्दिक स्वागत छ जोसिला इन्टरटेनमेन्ट युट्युब च्यानलमा। म यहाँहरूमाझ फेरि पनि नेक्स्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ केही बालेन सिटीहरू घुम्दै सानी नानीको विवाह स्पेसल भिडियो रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। म चाहिँ भीमसेन गोला सिनामङ्गलदेखि पठाउ चढेर जाँदैछु है साथीहरू।
सर चाहिँ मलाई लानको लागि एकदम रेडी भएर बस्नु भएको छ है। अब म जाँदैछु। हाम्रो चाहिँ रेस्पेक्टेड सञ्जीव श्रेष्ठ सरको चाहिँ छोरी समृद्धि श्रेष्ठको चाहिँ बेल विवाहको पार्टीमा सामाकोसी स्काई बेन्क्वेटमा चाहिँ हामी जाने तयारीमा छौँ। अब यात्रा सुरु हुँदैछ है साथीहरू।
यो चाहिँ भीमसेन गला भत्केको पुल रहेको छ। पर्सनल साधन नहुने साथीहरू चाहिँ यहाँनिर दिगोमा तथा टेम्पोमा पनि चढेर जान सक्नुहुन्छ है, यो सिनामङ्गल रोड हुँदै।
हाम्रो चाहिँ कामना सेवा विकास ब्याङ्कको माथिल्लो तलामा हिमसागर फाइनेन्स रहेको छ। पुरानो बानेश्वरको मार्केट हेर्न सक्नुहुन्छ यहाँले।
अब चाहिँ यहाँबाट अगाडि गइसके पछाडि हामी ठ्याक्कै पुरानो बानेश्वर चोकतर्फ लागिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ पुरानो बानेश्वर चोक। यहाँबाट सिधा अगाडि गइसके पछाडि सेतो पुल आउँछ। यता मध्य बानेश्वर जाने बाटो नयाँ बानेश्वर। यहाँ चाहिँ अब सिधा अगाडि मैतीदेवी सेतो पुल आउँछ। यो हेर्न सक्नुहुन्छ हामी मैतीदेवीतर्फ लागिरहेछौँ। यहाँ चाहिँ अगाडि जाने क्रममा सेतो पुलको ओह्रालोमा आइपुगेका छौँ हामीहरू। यो सेतो पुलको मन्दिर तथा सेतो पुल देख्न सक्नुहुन्छ यहाँ अगाडि। यहाँ अगाडि जाने क्रममा पुल क्रस गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ मैतीदेवी पेट्रोल पम्प। ठ्याक्कै यो मैतीदेवीको रोड रहेको छ। एकदमै राम्रो रमणीय दृश्यहरू हामी अवलोकन गर्दै मैतीदेवीको रोडको यात्रा गरिरहेछौँ। त्यस पछाडि हामी दिल्ली बजार हुँदै पुतली सडकतर्फ लाग्दैछौँ। यो रहेको छ दिल्ली बजार। यहाँबाट सिधा अगाडि जाने क्रममा चाहिँ पुतली सडकको रोड देख्न सक्नेछौँ हामीले। हेर्न सक्नुहुन्छ। हामी चाहिँ कन्टिन्यू यात्राको क्रममा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै दरबार मार्ग हुँदै यता अगाडि लागिरहेछौँ। यो दरबार मार्ग। अब हामी चाहिँ यहाँनिर कमलादीको रोडको यात्रा गरिरहेछौँ। कमलादीको रोड एकदमै स्वच्छ हराभरा रहेको छ। यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ। अगाडि बढ्ने क्रममा रोडहरू चाहिँ एकदम राम्रो देखिएको छ। सुन्दर अनि हराभरा गाडीहरू आवत जावत गरिरहेको छ। एकदमै रमाइलो बाटो रहेको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय पनि यहाँ रहेको छ। यहाँबाट अगाडि गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ रोडहरू साँच्ची नै सुन्दर छ अनि रोडको साइडमा हरियाली रुखहरू अनि स्वच्छ रोडहरू। यहाँ चाहिँ धुलो धुवाहरू पनि धेरै उडेको छैन। एकदम स्वच्छ रोडमा यहाँहरू पनि यात्रा गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदम रमाइलो रहेको छ। काठमाडौँको हरेक सिटीहरू चाहिँ रमाइलो रमाइलो रहेको छ। यहाँहरूले देख्दाखेरि नै थाहा पाइसक्नु भएको छ होला जहाँसम्म लाग्छ। एकदम राम्रो छ। ल यताको रोड झनै राम्रो छ। साँझको सूर्यास्त हुने समय भएको छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम सुन्दर देखिएको छ इभिनिङ भ्यूहरू चाहिँ। अब हामी चाहिँ केशर पुस्तकालय हुँदै अगाडि लैनचौर रोडतर्फ लागिरहेका छौँ। यो बाटो चाहिँ लैनचौरको रोड हो। लैनचौर ठमेल हुँदै हामी सोह्रखुट्टेतर्फ लागिरहेछौँ। हामी चाहिँ सोह्रखुट्टेको ओह्रालो बाटोतर्फ लागिरहेछौँ। यहाँ सोह्रखुट्टेमा चाहिँ एकदमै ओह्रालो बाटो रहेको छ र उताबाट आउँदा उकालो बाटो रहेको छ। होसियारीपूर्वक यात्रा गर्न जरुरी छ जो जो आफ्नो साधन लिएर आउँदै हुनुहुन्छ। र यो सोह्रखुट्टे चोक हो। यहाँबाट यता लेफ्ट लाग्यो भने चाहिँ डल्लु ढल्को जान्छ भने सिधा अगाडि जाँदाखेरि चाहिँ नयाँ बजार हुँदै बालाजु चोक आइपुग्नेछ। यहाँनिर हामी नयाँ बजारतर्फ अगाडि बढिसकेका छौँ। यो चाहिँ रहेको छ नयाँ बजारको रोड, एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै बालाजुको पुलमा आइपुगेको छौँ। पुलमा पनि एकदमै राम्रो बनाइएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। पुल तरेर अगाडि जाने क्रममा पुलमा चाहिँ तार घेराबार गरेर चाहिँ हरियाली फुलहरू रोपेर एकदमै काठमाडौँ महानगरले चाहिँ स्वच्छ अनि हराभरा बनाउने कोसिस गरिरहेछ। बालाजु चोकबाट अब हामी लाग्दैछौँ सामाकोसीतर्फ। यहाँ बिचमा देख्नुहुन्छ बालाजु चोक एकदमै राम्रो छ, एकदम स्वच्छ वातावरण रहेको छ।
यता भनेको बाइस धारा एकदमै पर्यटकीय धार्मिक स्थल जस्तै हो बाइस धारा जाने बाटो। यहाँ चाहिँ हाम्रो।
अहिले चाहिँ हामीले फाइनल्ली रिङ रोड टेकिसकेका छौँ। अब रिङ रोड बालाजु चोकबाट चाहिँ नयाँ बस पार्कतर्फ लाग्दैछौँ। काठमाडौँदेखि चाहिँ जुनसुकै नेपालको जुनसुकै ठाउँमा पनि जान मिल्ने काठमाडौँमा एकदमै ठुलो बस पार्कको रोड हो। हामी चाहिँ माछापोखरी चोक आइपुगेका छौँ। यो ठुलो चोक हो। यो माछापोखरीबाट चाहिँ हरेक ठाउँको गाडीहरू पाउन सकिन्छ। फाइनल्ली सामाकोशी आइपुगेको छ। हामी चाहिँ ठ्याक्कै स्काई बेन्क्वेटमा आइपुगेका छौँ है साथीहरू। अब यहाँ भित्र चाहिँ के भइरहेको छ त, सानी नानीको विवाह स्पेसल हामीले हेर्न सक्नेछौँ एकैछिन पछाडि।
हामी चाहिँ समृद्धि श्रेष्ठ नानीको चाहिँ बेल विवाहमा स्वागतम लेखेको गेटबाट भित्र प्रवेश गर्न लागिरहेछौँ।
अब चाहिँ यहाँ भित्र के हुँदैछ हेरौँ है साथीहरू। हामी भित्र जाँदैछौँ। यहाँनिर पाहुनाजनहरूको चाहिँ एकदम भिड लागिरहेछ। यहाँ रेस्पेक्टेड सरहरू पनि आउनु भएको छ, पाहुनाजन आफन्तहरू आउनु भएको छ। यहाँनिर चाहिँ
सानी नानुको बेल विवाहमा चाहिँ यहाँनिर टिका र आशीर्वाद दिने कार्यक्रम चलिरहेछ। यहाँनिर सोनिया मिसले चाहिँ टिका आशीर्वाद दिँदै हुनुहुन्छ, दक्षिणा दिँदै हुनुहुन्छ। त्यस पछाडि फोटो खिच्दै हुनुहुन्छ। त्यस पछाडि मेरो पालो आएको छ। मैले पनि नानुलाई चाहिँ एकदमै आशीर्वाद दिने कोसिस गरिरहेको छु। अब नानीसँग एक दुईवटा फोटो लिएर चाहिँ म यहाँबाट निस्किन्छु।
अब खादामालाको कार्यक्रम पनि सकिसकेको छ। अहिले हामी चाहिँ बेहुली नानुको सब परिवारसँग फोटो खिच्ने कोसिस गरिरहेछौँ। यहाँनिर क्यामेराम्यान अगाडि रेडी भएर बसिराख्नु भएको छ। हामी फोटो खिच्दैछौँ है यहाँनिर चाहिँ। अब हामी लाग्दैछौँ खानपिनको कार्यक्रम। यहाँनिर हामी खाइरहेछौँ, यहाँ देख्न सक्नुहुन्छ। यस पछाडि यता हुनुहुन्छ I sir, यता हुनुहुन्छ सन्दीप भाइ हुनुहुन्छ, यहाँनिर हाम्रो हिरो भाइ हुनुहुन्छ, पोजमा बसिराख्नु भएको छ। साथै यहाँ रमाइलो गर्ने कार्यक्रम चलिरहेछ, इन्टरटेनमेन्ट भइरहेछ, एकदमै खतरा नाचिराख्नु भएको छ। हाम्रो मिसहरू हुनुहुन्छ, सुस्मिता मिस हुनुहुन्छ, अनि सबिना मिस खतरा डान्स गरिराख्नु भएको छ। यता एलिसा मिस हुनुहुन्छ, म छु यता पछाडि कल्पना मिस हुनुहुन्छ, चण्डिका मिस हुनुहुन्छ, त्यस पछाडि यहाँ रञ्जना मिस हुनुहुन्छ, हाम्रो रेस्पेक्टेड मना मिस हुनुहुन्छ, त्यहाँबाट नानी पनि हुनुहुन्छ सँगै। मनिला मिस एकदम पछाडि पछाडि नाचिराख्नु भएको छ। अनुषा मिस पनि यहाँ एकदम राम्रो डान्सको पर्फर्मेन्स देखाइराख्नु भएको छ। सबजना एकअर्कामा डान्स कम्पिटिसन गरे जस्तै गरी एकदमै दमदार प्रस्तुति, एकदमै राम्रो डान्स गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यस पछाडि सानी आजको बेहुली नानीको चाहिँ डान्स एकदमै राम्रो डान्स पर्फर्मेन्स देखाइराख्नु भएको छ। सानी हुनुहुन्छ तर पनि हरेक कुरामा एकदमै ट्यालेन्ट हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। उहाँले एकदम राम्रो डान्स गरिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। भविष्यमा अब चाहिँ सानी नानीको डान्स हेरिसके पछाडि हामी घर जाने तयारीमा छौँ। रात धेरै गइसकेको छ।
बिजी बेन्क्वेटबाट चाहिँ हामी घर जानको तर्खरमा छौँ।
अब चाहिँ आजको सम्पूर्ण प्रोग्राम सकाएर घर जाने तयारीमा म यहाँ स्काई बेन्क्वेटबाट बाहिर निस्किसकेको छु।
पठाउ राइडर दाइ आइसक्नु भएको छ।
मलाई लिनको लागि पठाउ राइडर आइसक्नु भएको छ।
रिङ रोडको यात्रा सकिसकेको छ। अब यहाँबाट चक्रपथ हुँदै टिचिङ हुँदै
म यहाँ इभिनिङ भ्यूहरू हेर्दै अब घरको यात्रा गर्दैछु है साथीहरू। इभिनिङ भ्यूहरू चाहिँ एकदम राम्रो देखिएको छ। रिङ रोडको भ्यू देख्न सक्नुहुन्छ यहाँहरूले। अहिले चाहिँ साँझको 8:50 गइसकेको छ। त्यही भएर नि यहाँ पब्लिक बसहरू चाहिँ गुडेको छैन, पर्सनल साधनहरू मात्रै गुडेको देख्न सक्नुहुन्छ यहाँहरूले रोडमा। अब वसुन्धरा चौकीबाट भित्र छिरेर अझै बालुवाटारको बाटो हुँदै आफ्नो घरतर्फ जाँदैछु है साथीहरू। बालुवाटारको बाटो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट अगाडि बढ्ने क्रममा रसियन एम्बेसी, चाइनिज एम्बेसी हुँदै अगाडि बढिरहेछौँ हामी। योभन्दा थोरै अगाडि गइसके पछाडि यो बाटो पार गर्दै अगाडि थोरै गइसके पछाडि चाहिँ हामी फेरि नेपाल राष्ट्र ब्याङ्कतर्फ लाग्दैछौँ। नेपाल राष्ट्र ब्याङ्क यहाँहरू आउनु भएको छैन भने चाहिँ यो भिडियो हेर्दै आउनु पनि सक्नुहुन्छ। यही बाटो हो, यहाँ नजिकै चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ।
नक्सल भाट।
ए नक्सल भाटभटेनी नि बाटो चाहिँ एकदम राम्रो छ, रमाइलो छ है।
यो नक्सल मन्दिर भइहाल्यो। मन्दिर नक्सल नक्सल मन्दिर उयो भाटभटेनी, नक्सलको भाटभटेनी।
ए
अब यहाँबाट अगाडि गइसके पछाडि हामी यो फाइनल्ली ज्ञानेश्वरको ओह्रालो झर्दैछौँ। यो ओह्रालो झरेर थोरै अगाडि बढिसके पछाडि हामी मैतीदेवी मन्दिरतर्फ लाग्दैछौँ। मैतीदेवी मन्दिरको बाटो चाहिँ वान वे बाटो रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनल्ली पुरानो बानेश्वर चोक आइपुगेका छौँ। पुरानो बानेश्वर चोकबाट सिधा अगाडि गयो भने सिनामङ्गल भीमसेन गोला आइपुग्छ भने यता राइट लाग्यो भने नयाँ बानेश्वर तथा लेफ्ट लाग्यो भने चाहिँ गौशाला जानेछौँ। अब हामी यता नगइकन सिधै भीमसेन गोला पुरानो बानेश्वर रोडतर्फ अगाडि बढिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै रमणीय दृश्यहरू पुरानो बानेश्वर चोकको। रमाइलो यात्रा गर्दै हामी चाहिँ ठ्याक्कै अहिले भीमसेन गोला भत्केको पुल आइपुगेको छौँ है साथीहरू।
भित्री बाटो छिरेको छु, म आफ्नो रुमतर्फ हिँड्दैछु। हो, यतै सटर अगाडि हो, यहीँ रोक्नु, त्यहीँबाट फर्काउन मिल्छ।
फाइनल्ली अब म चाहिँ यो सानो बाटो हुँदै भित्र छिरिसकेको छु, म आफ्नो रुम आइपुगेको छु।
फाइनल्ली म घर आइपुगेँ है।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.